ल साथीहरू दर्शक नमस्ते।
म त गयो आएको कति रमाइलो लागेको सम्झेर
आज गाउँसम्मको यात्रा
मेरो कुन साथी हामीलाई थाहा छ।
भक्तपुरदेखि ओखलढुङ्गासम्मको
हजुर।
साथी बाटोमा फर्केर
दुई चार दिनको लागि।
पनि दिन्छ।
अन्त
टिया
ड्राइभर
उठ्छ फेरि फर्सी गएर माछा
बुढा
माछा फर्सी
कान्ने
10 वर्षपछि भेट भएको मान्छे गाने।
Welcome सबैजनालाई दर्शक नमस्ते छ।
अनि जन्त्री काइली
म चाहिँ गाउँ लागेको छु दुई चार दिनको लागि।
जन्त्री माइली काइली अन्त निकालो फेरि कान्छी र साइली
अनि दुई चार दिनपछि सर्लक्क लाएर आइछ। यहाँ कामदाम धेरै छ कि गाउँमा, त्यही भएर यहाँ यसो रुखबुटा बोकेर हिँडेको छु अलिअलि।
युट्युब च्यानल खोलेको त्यो एउटा।
महाराजले उहाँहरू माथो मिले नानी जन्म दिन्छ अनि पुण्य खर्च राख्छ
ए बुला त हाम्रो माथि
भैँसेपाटी मुसा
ए
अनि पिसियान
म चाहिँ अहिले घलातेमा छु साथीहरू। अब चाहिँ गाउँतिरको नि पुरा दृश्य देखाउँदै जानेछु तपाईँहरूलाई। त्यही भएर अगाडि बस्न पाएको छ, ठ्याक्क लाएर अनि भिडियो देखाउँदै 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 देखाउँदै
ए
अनि
ए मिठा चाहिँ
धेरै समयपछि 3-4 वर्ष, लगभग 3 वर्ष हुन लाग्यो होला म गाउँ नगएको। त्यही भएर आज जाँदैछु।
ए
के कस्तो हुन्छ दृश्य, अब बर्खाको हो, हिउँदो भए त सबै देखिन्थ्यो, बर्खामा राम्रोसँग देखाउन पाइँदैन, तैपनि यसो डाँडा काँडा हरियाली देखाउन सकिन्छ। त्यही भएर तपाईँलाई देखाउने कोसिस गर्नेछु। सबैजनाले हेरेर मनोरञ्जन गरिदिनु होला र साथ सपोर्ट पनि गरिदिनु होला है त साथीहरू। घाम लाग्यो साथीहरू है, घाम लाग्यो। अब 6 बजीतिर लाग्यो, बजे छैन हो, 6 बजे कति बजेछ? 6 बज्न लागेछ भर्खर।
डी खाना त रहेछ भने मार्छ जाँटा पराई
बोल्नु बढाउनु त। औ साथीहरू साँगा भन्ज्याङ है, यो साँगा भन्ज्याङ हो यहाँ। अब खै त जुम भएर देखिन नसक्नु भयो त। यो साँगा भन्ज्याङ साथीहरू
पैसा जानेर के
देख्न सक्नुहुन्छ। शिवाजीको मूर्ति
पैसा
मेरोमा कुनै भन्दा
तर घरमा त एकदमै पैसा
यो साँगाको झोलीमा
खाली
साथीहरू हामी बाटोमा छौँ। भर्खर यो कुन ठाउँमा पुगेको नि हो, कस्तो नाउँ पनि थाहा नभएको ठाउँ भन्न नमिल्यो। यो काभ्रे नै हो हुन चाहिँ, साँगाबाट कटियो जे होस्।
सुगर
बनेपा ए बनेपा बनेपा
माइली
बनेपा बजार पुग्न लाग्यो। जे होस् बनेपा चाहिँ बनेपै हो, तर बजार चाहिँ आउनै बाँकी छ।
1500 उसालार फेरि कामी काला धन्जी ऋषिले खान्छ त
ल हजुर साथीहरू, म चाहिँ गाउँ जाँदैछु। अहिले चाहिँ म यो उसमा पुगेको छु। मैले तपाईँहरूलाई अब यो चाहिँ मैले अहिले चाहिँ भोइस ओभर गरिरहेको छु कि साथीहरू। योभन्दा अगाडि चाहिँ मैले अब डाइरेक्टै साउन्ड राखेको छु। यता चाहिँ भोइस ओभर गर्नु कारण चाहिँ अब गाडीमा चढिसकेपछि गीत बजाएर मजाले नगइकन मजा हुँदैन होइन, त्यही भएर गीतहरू बजाएको छ। त्यही गीत बजाउँदाखेरि कपिराइट आउला भन्ने हिसाबले चाहिँ मैले त्यसलाई ठ्याक्क लाएर भोइसलाई बन्द गरेर, गीतहरू बन्द गरेर मैले आफ्नै अहिले भोइस ओभर गरिरहेको छु। म चाहिँ अहिले यता यो साँगा भन्ज्याङबाट उता लागिसकेको छु। अब म चाहिँ अब पुरै गाउँ बाटोको दृश्य देखाउन लाग्यो भने त 6-7 घन्टाकै भिडियो भइहाल्छ। त्यही भएर चाहिँ मैले काटी काटिकन भिडियोहरू गरिरहेको छु, देखाएको छु तपाईँहरूलाई, देख्न सक्नुहुन्छ। यो चाहिँ यो बनेपा पुग्नुभन्दा अलि अगाडिकै भिडियो हो साथीहरू। यो चाहिँ एकदम राम्रो छ, देख्न सक्नुहुन्छ। यस्तो मजाले बिहानको मौसममा, बिहान अहिले भर्खर 7:30 जस्तो हुँदैछ, 7:30 पनि भएको छैन साथीहरू है। त्यही भएर देख्न सक्नुहुन्छ कति राम्रो दृश्य छ, कुहिरो लागेर हरियाली ट्याक्क कुहिरोको भित्र पस्दाखेरि यस्तो आनन्द आएको हो गाडीमा चढ्दाखेरि। यति मजाको भिडियो छ साथीहरू। यस्तो मजाले तपाईँहरूले मैले तपाईँहरूको लागि पुरा दृश्य देखाउने कोसिस सानो प्रयास गरेको छु। यस्तो छ घमाइलो बिहानीको घाम, कति आनन्द लाग्दो दिन होइन। बाटामा गाउँका अब गाउँकै गाडी, गाउँकै सबै साथीहरू गफ गर्दै गर्दै रमाइलो गरेर गीत बजाएर उफ्रेर हँसिलो हँसेली गर्दै जानुमा छुट्टै मजा छ साथीहरू। त्यही भएर अब गाउँकै गाडी अब गाउँमै जाने होइन, त्यही भएर गीत सित लाएर उफ्रिँदै रमाउँदै हिँडेका छौँ। त्यही भएर भोइस ओभर गर्ने बाध्य परेको भएर मैले चाहिँ भोइस ओभर गरेको छु, नत्र भने गीत नबजाउने हो भने त पुरा बाटो बाटोको दृश्यमा तपाईँहरूले ठाउँ ठाउँमा के के बोलेँ भनेर त्यही अनुसार देखाउने थिएँ। मैले यो भिडियो खिच्दाखेरि नै अब भोइस ओभर गर्नै परिहाल्छ भन्ने हिसाबले मैले बाटोमा पनि त्यति साह्रो नबोलिकन मैले भिडियो मात्रै प्राय भिडियो गरेको छु। अब भिडियो पनि सबै बाटोभरि त गर्न सकिएको छैन होइन, धेरै लामो हुने भएकाले 6-7 घन्टाकै भिडियो हुने भएकाले गर्दाखेरि ठाउँ ठाउँ गरेको छु। अब ठाउँ ठाउँको चाहिँ अब यहाँ भिडियो एडिट गर्दाखेरि नै स्किप गरेर काटेर एडिट गरेको छु। अब भए जति मैले खिचे जति लामो राख्दाखेरि पनि 2 घन्टा 2.5 घन्टा हुने नै रहेछ। त्यही भएर पुरा काटेर चाहिँ मैले ठ्याक्क लाएर अहिले भिडियो चाहिँ 40-41 मिनटको बनाएको छु साथीहरू, देख्न सक्नुहुन्छ। तपाईँहरूको लागि त्यो पनि अब मेन मेन भन्दा पनि अब जे होस् आफूलाई राम्रो लागेको ठाउँ ठाउँको हल्का फुल्का राखेको छु। प्रायः त धेरै काटेको नै छु साथीहरू। यो देख्न सक्नुहुन्छ गाडीहरू कति मजाले आएका छन्, लस्करै लाएर गीत बजाउँदै बजाउँदै जानुको मजा छुट्टै छ साथीहरू। यस्तो मजाको छ है बाटो, हेर्नुहोस् त यस्तो राम्रो छ घरहरू बिचबिचमा। अनि यो चाहिँ हामी काभ्रे भन्ज्याङबाट उतापट्टि लागिसकेको अवस्था साथीहरू है। काभ्रे भन्ज्याङतिरको बाटो हो यो चाहिँ, देख्न सक्नुहुन्छ। काभ्रे भन्ज्याङको सल्लाघारी पनि कस्तो मजाको छ। सायद मैले सल्लाघारीमा भिडियो गर्न पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। देख्न सक्नुहुन्छ यस्तो मजाको बाटो छ। हाम्रो बाटो गाउँ जाने बाटो बिग्रिएर पुरा खत्तम भएको छ भन्दै हुनुहुन्छ। म बाटो बिग्रिँदाखेरि गाउँ पनि जान पाएको छैन। के कस्तो छ अब बाटोमै तपाईँहरूको लागि देखाउने नै छु। अहिले त देख्न सक्नुहुन्छ कुहिरो लगाएर पुरा बाटो नै काहीँ त काहीँ त कुहिरोले बाटै ब्लक गरिदिएको थियो साथीहरू। बत्ती बाल्नुपर्ने अवस्था आएको थियो, अगाडिबाट अर्को गाडी बाइक आएको छ कि भन्ने पनि यस्तो गाह्रो बनाएको थियो है। मैले त्यो ठाउँ ठाउँको भिडियोहरू त स्किपै गरेको छु, कति नै काटेकै छु, कुनै ठाउँमा मैले भिडियो नै नगरेको अवस्था देख्न सक्नुहुन्छ। कति अँध्यारो छ है, यस्तो छ। फुत्त कोही गाडी आइहाल्यो भने पनि अँध्यारो नदेखिने टाइपको थियो कतिपय ठाउँमा। मैले त्यो चाहिँ अब भिडियो कुनै ठाउँमा जतिखेरै क्यामेरा मोबाइलै तेर्साएर बस्नुभन्दा पनि अब भनेर ठाउँ ठाउँ खिचेको, ठाउँ ठाउँ नखिचेको त्यस्तो छ साथीहरू। देख्न सक्नुहुन्छ बाटो बाटो कुहिरो लागेर। यतातिर त बाटो आनन्दको छ साथीहरू, अगाडिको बाटोहरू के कस्तो छ हेर्दै जानुपर्ने छ। अब मैले त्यति साह्रो उ गरेको पनि छैन, आजसम्म म बाटो बिग्रिकन गएको पनि छैन साथीहरू, देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ रोसी खोला पुगिसक्यौँ है। रोसी खोला घर पोहोरको उसमा बाढीले बगाएको घर हेर्नु त रोड त्यो खोलाको बिचमा ढलिरहेको छ, यस्तो मजाले ढलेको छ बाटोमा, रोडमा त्यसरी ढलेको छ, घर त्यसरी ढलेको छ। कति खर्च गरेर बनायो होला मान्छेहरूले, कति पैसा फस्यो होला। अहिले चाहिँ घर उत्तानो परेर खोलामा सुत्दाखेरि मान्छेको मन अब पैसैवाला पैसै पैसा हुनेहरूलाई त खासै फरक नपर्ला। अब हामी जस्तो एक एक रुपियाँ गरेर जोडेर बनाउने मान्छेलाई हो भने कति पीडा पर्छ भन्ने कुरो त महसुस हामीले पनि गर्न सक्छौँ। अहिले चाहिँ हामी रोसी खोलाको लागिसक्यौँ साथीहरू। रोसी खोलाको बाटो मैले यो घर पनि घर लडेको देखेर ठ्याक्कै खिचिहालेको, नत्र हो भनेदेखि त्यति साह्रो भिडियो बाटो बाटो त्यति साह्रो गरिएको थिएन। अनि देख्न सक्नुहुन्छ। यो पनि रोसी खोलाकै बाटो हो। रोसी खोलाको बाटो धेरै बिग्रेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट यो सिधा जानुपर्ने बाटो, यो त उँभो जानुपर्ने बाटो, त्यो पर लडेको भएर हामी यो बाटो मेन बाटो तल छोडेर अब यो खोलाको किनारको बाटो, यो पछि बनेको बाटो, अब यो त काम चलाउ बाटो बनाएको हो, कच्ची बाटो। तर पनि यो बाटो बन्ने सुरसार रहन्छ साथीहरू। नेताहरू एक आपसमा लडेका छन्, जुधेका छन् होइन। यत्रो यो कति लामो बाटो, कहाँ यो बाटो कहाँदेखि यो बर्दिवास हुँदै कहाँ कहाँ दुनियाँतिर जान्छ, यो सिन्धुली जान्छ, उता बर्दिवास जान्छ होइन, हेटौँडातिर दुनियाँतिर जोड्न मिल्ने बाटो हो। यस्तो बाटोलाई पनि बिपी राजमार्ग हो। यो बाटो बन्ने सुरसार छैन। ऊ माथिको बाटो पुरानो बाटो ऊ माथि छ। यसरी खोलाको छेउछेउमा किनारमा बाटो बनाएर हिँडिएको छ। र पनि सरकारलाई केही ध्यान छैन। उनीहरूलाई एक आपसमा कसलाई कसरी फसाउनु, कसले मलाई जेल हाल्छ, कसलाई चाहिँ जेलमा खाँदौँ, म कसरी जोगिन सक्छु भन्ने मात्रै उनीहरूको सोचाइमा हुन्छ साथीहरू। त्यही भएर चाहिँ बाटो बनाउने छाटकाट केही छैन। यो बाटोको खोलाको किनार किनार देख्नुहुन्छ। ऊ त घर पनि पुरा धरापमा रहेछ, ऊ आधी त खोलिसकेछ खोलाले, त्यो घर पनि धरापमा छ, मान्छे बस्नु भएको छ कि छैन त्यहाँ चाहिँ थाहा भएन। यो सब खोलाको किनार किनार हो साथीहरू, देख्न सक्नुहुन्छ। यो सब खोलाको किनार किनार हो। त्यतिकै यति लामो बाटो पुरै स्वातसुत बगाउँदाखेरि अब यो बाटो बनाउनु पर्छ भन्ने उनीहरूलाई लागेको छैन। उनीहरू एक आपसमा झगडा गर्न पा भयो होइन, लड्न पा भयो, आफूले गरेको गल्ती कसरी छुपाउने, कसरी ढाँट्ने, कसरी छल्ने। ऊ त माथि देख्नुहुन्छ पहिलाको बाटोको यो पहिलाको बाटोको त्यो ऊ चाहिँ हो साथीहरू, यो तलको गेट के गेट भन्नु मतलब यो छेउछेउमा राखेको हुन्छ नि, पिच गरेर लामो लामो टुक्रा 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 जस्तो खालको हो, त्यस्तो लागि त्यो बनाएको। त्यही भएर हामी पनि अब के गर्ने, बाटो जस्तो छ त्यस्तैमा हिँड्ने बाध्यतै हो हामी जनताको त। हामी जनता मासु भातमा बिक्ने जनता हो साथीहरू है। मासु भातमा बिक्यो, एकचोटि मासु भातमा बिक्यो, पैसा कति दिन्छन् त्यही मासु भात पैसामा बिकेर अनिखेर वर्षौँभरि 5 वर्षसम्म दुःख पाएर दुःख झेल्ने खालका मान्छे हौँ हामी। तर आजसम्म मैले भोट चाहिँ हालेको छैन साथीहरू, तर म हाल्दा पनि हाल्दिनँ। यो पुरानो बाटोमा जोडिन आइपुग्यो, यता देख्न सक्नुहुन्छ त्यस्तो रहेछ पुरानो बाटो, यहाँबाट जोडिन आइयो। यो चाहिँ पुरानै बाटोमा निस्क्यौँ हामी। त्यत्रो वहाँ परदेखिको अहिलेसम्म त कति स्किप भयो होला भिडियो होइन, कति काटियो होला, र पनि यत्रो टाइम लाग्यो लडेको बाटोबाट यो अर्को टुप्पासम्म हामी जोडिनलाई भने भिडियो स्किप भयो होला, तीमाथि अहिले भिडियो एडिट गर्दाखेरि काटियो पनि होला, कति काटियो होला। त्यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ बाटोको हालत यस्तो छ। पहिला पुरा सिलीले चिप्लिने खालको बाटो थियो, पोहोर साउन कि के महिनामा त्यसरी लडेदेखिको बाटो बिग्रेदेखिको कुनै मर्मतको कार्यक्रम थालिएको रहन्छ, मर्मत गर्ने कुनै सोच रहेन रहेछ। आफ्नै कुर्सी जोगाउँ, आफै बाँचौँ, मलाई कसले फसाउँछ के गर्छ भनेर उनीहरू सबै आफ्नै ध्यानमा छन्। कसरी सरकार ढाल्ने, कसरी आफ्नो सरकार बनाउने होइन, सबै त्यस्तो ध्यानमा भएर नेताहरूले यत्रो जनताले हिँड्ने बाटो बनाउने ओर्ने कुनै सुर्सा छैन साथीहरू, उनीहरूलाई मतलब छैन एकदम। यस्तो छ खोलाको बाटो। अहिले चाहिँ हामी माथि निस्किसकेकै छौँ। बाँकी बिग्रेको बाटो हेर्नेछौँ साथीहरू, कति ठाउँ बिग्रेको छ यो सबै भिडियोमा देखाउने नै छु मैले। अब कतिपय त मैले भिडियो लामो हुन्छ भनेर काटेर फ्यालेको छु, नराम्रो भएर होइन कि भिडियो लामो हुन्छ भनेर नै मैले काटेर फ्यालेको छु। सबै देख्न सक्नुहुन्छ साथीहरू है त। यो सब रोसी खोलाको बाटो साथीहरू, यो सब रोसी खोलाको बाटो। यहाँ पनि पिच त राम्रो छैन, गेरेर छ। अब बाटो बनाएर एकैचोटि पिच गर्दा राम्रो हुन्थ्यो। बाटो बन्ने सुरसार छाटकाट छैन, एक वर्षमा कुनै कहीँ बनेको छैन रहेछ भन्ने बाटो बन्ला भन्ने आश गर्नु हाम्रो मूर्खता नै हो साथीहरू। देख्न सक्नुहुन्छ है, हामी खोलामा छौँ। खोलाको किनार किनार यस्तो छ बाटोको अवस्था, हिलो हिलो हेर्दा माटो कहाँ कहाँबाट लडेर पुरेको। यो बिग्रिएको बाटो साथीहरू, यो माथिबाट थियो पहिला बाटो, यसरी खोलेको छ, यसरी खोलेको छ, सब खोलेर ऊ भित्ता खोलेर हेर्न देख्न सक्नुहुन्छ। पहिलाको बाटोको भित्ता यस्तो छ। हामी बाटो चाहिँ पहिलाकै बाटोमै छौँ अहिले चाहिँ, तर खोलखाल पारेर हेर्न सक्नुहुन्छ बाटो पुरा कच्ची बाटो भइसकेको छ। बाटो पिच गर्ने ओर्ने बनाउने मर्मत गर्ने कुनै सुरसार छैन। र पनि के गर्नु, आउने जाने मान्छेलाई ल्याउनै पर्यो, पुऱ्याउनै पर्यो। अब ड्राइभर पेसा गाडी किनेछ, गाडी अब नचलाइकन अब आउने आम्दानीको स्रोत नै त्यही गाडी हो भनेपछि चलाउनै पर्यो। अब ड्राइभरहरूलाई पनि धेरै गाह्रो हुन्छ साथीहरू, कति किस्ता तिर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, सबैको त्यही त हो नि समस्या, सबैलाई गाह्रो छ। ल म चाहिँ साउन्ड टक्क बन्द गरेर ढक्क लाएर भोइस ठोकिरहेको छु साथीहरू है त। भोइस एकदम मजाले ठोकिरहेको छु, साउन्ड बन्द हानेर मारी मजाले। अब साउन्ड चलाउँ भने गीत बजाएको छ, गीत बजाएपछि कपिराइट आउँछ, कपिराइट आएपछि फेरि च्यानलमा असर गर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ भिडियो डिलिट गर्नुपर्ने अवस्था आउने भएकोले गर्दाखेरि देख्न सक्नुहुन्छ। ऊ पहिलाको बाटो लडाउँदाखेरिको घर धरापमा हो, डिल डिलमा छ नि, यस्तो छ, देख्नु यति बिजोको अवस्था छ नि हाम्रो यो बिपी राजमार्ग हो साथीहरू। घर यसरी ढल्न ठिक्क छ। अलि राम्रो यसपालिको बर्खामा अलिक गतिलो पानी पऱ्यो भने खालाप खुलुप यो बाटोमा उतार्नु पर्छ नि घरहरू। त्यसपछि पन्छाउन कति दिन बाटो बन्द हुने हो। एकदमसँगले हामी चाहिँ चलिरहेछौँ। हाम्रो साथीहरू छन् पछाडि। यो ड्राइभर पनि हाम्रै गाउँकै ड्राइभर हो, गाडी हाम्रै हो, गाउँकै हो। अब साइनोले भतिज पर्छ, तर मभन्दा निकै उमेरको भएर गर्दाखेरि काका भतिज भन्न चाहिँ भनिँदैन हामी। यसो छ। यहाँ एउटा साथी पनि छ अर्को एउटा, हामी पहिला इन्डियामा सँगै बसेका साथी पनि धेरै वर्ष 12 13 13 14 वर्ष लगभग पछि भेटघाट भएकोसँग पनि हामी यसो गफ गर्दै आयौँ। ठाउँ ठाउँ गफ गर्ने, ठाउँ ठाउँ भिडियो गर्ने गर्दै आइएको छ। देख्न सक्नुहुन्छ पुरा रोसी खोलाको बगार अनि हरियाली डाँडा काँडा, कुहिरो लागेको टन्न मन्न, यो कोसीको तिरतिर एकदम मजा छ साथीहरू। अब हामी पुनः अब पनि उता एउटा खोलाको छेउमा कोसी सुनकोसीको डिलामा आँप छ भन्ने कुरा छ साथीहरू। एकदम मजाले आँपमा चढ्ने, अब ड्राइभर चढ्छु भनेदेखि अब हामी चाहिँ उसले झारेपछि हामीले टिपेर जम्मा गर्नुपर्ने अवस्था छ। त्यही भएर चाहिँ टिप्ने नै छौँ हामी पछि। अहिले चाहिँ देख्न सक्नुहुन्छ खोलाको किनार मजाको छ। अब यो अवस्थामा खिचेको छु मैले पनि। अब गाडीमा धेरै पछि गाडी चढेको हुँदाखेरि टाउको पनि बटार्ने घुमाउने गरिदिन्छ मलाई। अघि हलिबार चाहिँ उता यो घर लडेको ठाउँमा आइपुग्नुभन्दा अलि अगाडि चाहिँ मलाई पुरा यस्तो घुमाएर वाक्क आउला जस्तो भइरहेको थियो। त्यसपछि फेरि छ्याङ्ग छोडेको, अहिले चाहिँ पुरा बिन्दासमा छु म पनि, त्यति साह्रो समस्या आएको छैन। कहिलेकाहीँ अब पोहोर मैले बर्खा के अरे पोहोर भन्दा पनि 4-5 वर्ष अगाडि मैले एउटा काम गर्दाखेरि बिहान बिहान उठेर जानुपर्ने थियो। पहिला पनि त्यस्तै हुन्थ्यो, गाडी चढ्यो कि यस्तो थुकथुक आउने, धङधङ्गी लाग्ने जस्तो समस्या आउँथ्यो। अनि बिहान बिहान त्यसरी गाडी चढ्ने दिनका 1 महिना कि 3 महिना लगभग चढेर हिँडिसकेपछि मलाई छोडिसकेको थियो। अनि यहाँ पनि आजभोलि यही त नि पसलमा बसिराख्ने, गाडी चढ्नुपर्ने त्यति साह्रो आवश्यकता नपर्ने, लामो बाटो अब घर पनि 2-3 वर्ष 3-4 वर्षपछि गइदिने भन्ने भएकोले गर्दाखेरि त्यति साह्रो समस्या मलाई अलि यस्तो गाडी चढ्यो कि अलि टाउको घुमाउने, थुक थुक लाग्ने टाइपको होइन, पेट बटार्ने, उल्टी आउला कि जस्तो टाइपको हुने त्यस्तो हुन्थ्यो कि। अहिले पनि एकचोटि भकुन्डो बेसी लगभग आइपुग्दाखेरि त्यस्तो भएको थियो मलाई। अनि अहिले चाहिँ अलि बिन्दासमै छु, छोडिसकेको छ मलाई पनि आनन्द छ। देख्न सक्नुहुन्छ हामी चाहिँ अब यो माथि आइ नै सक्यौँ पुरा मजाले। यस्तो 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 बाटोमा अहिले सबै बगाएर पुरा बगार बनाएको छ साथीहरू। त्यो खोला खोला चाहिँ देख्नुहुन्छ। पहिला यस्तो चिप्लिने बाटो, कुनै ढुङ्गा मुढा, कुनै टिका टाकरी, माटाको टुक्रा टाकरी केही नहुने चिल्लो बाटो हाम्रो बिपी राजमार्ग। अहिले त्यस्तो बगार बनाएको छ, केही बनाउने छाँटकाँट नहुँदाखेरि अलिकति चित्त दुख्ने र अलिकति नेताहरूदेखि रिस उठ्ने त भइ नै हाल्छ। अनि भाषणमा दुनियाँ ठुल्ठुला बडा बडा भाषण छाँट्छन् होइन। अनि अहिले आएर बाटो बिग्रिँदाखेरि उनीहरूको आफ्नै ताल हुन्छ, आफ्नै सुर हुन्छ, केही मतलब छैन। अब चाहिँ हामी यहाँ चाहिँ केही खाजासाजा खाने भनेर बस्दैछौँ है साथीहरू, खाजा खाने कुरा हो। साथीहरू हामी खाजासाजा पनि खाएर अब भिडियो सिडियो गरिन खाजा खाएको, खाजासाजा खाएर पनि हामी हिँडिसक्यौँ है। दही चिउरा खाइयो। अब बिहान कति 8:30 लगभग भएको थियो होला, त्यतिखेर खाना पाएको नपाएको हुँदाखेरि अब बिहान बिहान के खाने भनेर दही चिउरा तरकारी अन्डा खाएँ मैले चाहिँ। अब मेन कुरो चाहिँ गाडी चढ्दाखेरि चाहिँ अलिक पेट बटार्ने समस्याले गर्दाखेरि टन्न खायो भने मलाई झन् बिन्दास हुन्छ कि, त्यसै कारणले गर्दाखेरि टन्नै अब दही चिउरा नि खाइयो, फेरि अन्डा नि खाइयो, तरकारी एक कचौरा तरकारी नि खाइयो।
भनेर आनन्दले खाएर हिँड्यो। अब चाहिँ घरमै गएर खाना खाने विचारले हिँडिएको छ साथीहरू। देख्न सक्नुहुन्छ हामी माथि आइसक्यौँ। यो के भन्छ, यो मूलकोट न खोइ के पो भन्छ यसको नाउँ पनि। यतातिर आइपुगिसक्यौँ हामी। अब मूलकोट पछि साथीहरू खुर्कोट आउँछ। अब भिडियोमा के कस्तो छ काटीकुटी पारेर के कस्तो छ त्यो चाहिँ मलाई पनि त्यति याद छैन साथीहरू होइन। अब कुन कुन ठाउँको देखियो, कुन कुन ठाउँको देखिया छैन। अब सबै भिडियो हाल्ने हो भने 6-7 घन्टाको भिडियो हुन्छ साथीहरू। घर पुग्दासम्मको हाल्ने हो भने अब त्यही त हो नि, अलमल हुन्छ, केही गरिन्छ कसो गरिन्छ, झन् अझ टाइम पनि लाग्न सक्छ। त्यसै कारणले देख्नुहुन्छ यो चाहिँ मूलकोटै हो साथीहरू है, मूलकोट नै हो यो। मूलकोटको गेट ठ्याक्क लाएर यसरी हिँडेका छौँ हामी, सार्र हिँडेका छौँ। योभन्दा माथिबाट चाहिँ रातो माटो, पुरा रातो माटो कहिले भिडियोमा प्रायः जस्तो भिडियोमा हुन्छ नि, हो त्यो ठाउँको हो साथीहरू। यतापट्टि पुरा रातो माटो छ यतापट्टि। यो चाहिँ गेट आयो साथी, त्यो गेट छोडेर हामी यतापट्टि घुम्ने हो। सर्लक्क यता घुमिसकेपछि हेर्नु न यस्तो राम्रो बाटो लडेर उता खोलाले बगाएर बगार बनाउँदाखेरि त लास्टै टेन्सन हुन्छ नि हौ। हामी कस्तो मजाले एकै उसमा आउने मान्छे, अब त गाडी बाटो बिग्रेको कारणले गर्दाखेरि अलिक समस्या आउँछ। मेरो साथीहरू यो चाहिँ यही हामी इन्डियामा सँगै बसेको साथी, 12-13 वर्ष पनि बढी भयो भेटघाट नभएको। ऊ पनि पहिला इन्डियामै बस्थ्यो, हाम्रो ड्राइभर पनि हैदराबादमा बस्थ्यौँ हामी। अब ड्राइभरसँग त खासै हामी टाढै थियौँ, तर उसँग चाहिँ हामी सँगै एउटै रुममा एउटै रुम सेयर गरेर बस्ने मान्छे हो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ऐना आयो साथीहरू है त, ऐना देख्न सक्नुहुन्छ। यो यहाँ सेतीदेवी भनेर भन्छन्, यो मूलकोटको उसमा ऐना छ, भित्तामा यसरी राखेको देख्न सक्नुहुन्छ। यति लामो लामो लस्कार छ ऐनाको, भित्तैभरि भित्तैभरि पुरा यस्तो ऐना छ साथीहरू है। यो चाहिँ एकजना पहिला यस्तो गाडी पल्टेको भएर 40-45 जना मरेको भएर यो पछि उसले सेतीदेवी भनेर यहाँ छन् भनेर पत्लाहरू गरेको। यो चाहिँ मेन पूजा गर्ने ठाउँ हो। त्यसपछि वरिपरि पल्टेर ऐनै ऐना यसरी राखेको छ, देख्न सक्नुहुन्छ भित्ताभरि ऐना। अब तपाईँहरू पनि यो बाटो हुँदै गाउँ जानुहुन्छ भने तपाईँहरूले देख्नै भयो होला, तर पनि अब अरू बाटो हो भनेदेखि तपाईँहरूले भिडियो मार्फत देख्न सक्नुहुनेछ है त। ल ऐना अब यता अझ यता पनि छ रहेछ, देख्न सक्नुहुन्छ जति पनि भित्ता छ भित्ताभरि ऐना छ। यति लामो ऐना अब चाहिँ सकिन सकिन लाग्यो, तल तल छ ऐना यी, नत्र भने पुरै पाखैभरि हुन्थ्यो। अब भर्दै भर्दै अब कहाँसम्म पुऱ्याउनु, बिस्तारै बिस्तारै जति नयाँ गाडी थप्यो उति ऐना थपिँदै जान्छ साथीहरू। त्यही भएर चाहिँ यस्तो छ यो हाम्रो।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ भाले डाँडा हाम्रो ड्राइभर गुरुजी चढ्ने र यो रुखमा, बाफ रे बाफ, यस्तो रुखमा आँप टिप्नलाई। ल
त्यहाँ यतापट्टि ढोका नखोला है,
यता ढोका लक गरिदिउँ,
अब ठिकै लगाएर त्यो भाइको खुट्टामा राख्दा हुन्छ ल।
केही हाल्ने ल्याए भए हुन्थ्यो नि यार।
राम्रोसँग चढ्नु है।
यस्तो खाएर परेको
यो मान्छे यस्तो रुखमा चढिदिएर भने आम्मामा।
भाले ड्राइभर हो, भाले ड्राइभर, कुनाटारको भाले ड्राइभर। सबै युट्युबमा
ल साथीहरू, यस्तो यहाँ तल नदी छ, यी तल सुनकोसी बगिरहेछ।
बच्चाको भयो उहाँको।
हाम्रो यहाँ गुरुजी चढ्यो, मजाले पाकेका पनि रहेछन्, के गर्नु,
अब भेषमा थाप्दै थाप्दै
यहाँ थापेर अगाडि गएर राख्ने है।
को कहाँ मेरो टी सर्ट बिग्रिहाल्छ नि, मेरो सेतो सर्ट उनीहरूको तनाइ अब कति घन्टा पुग्छ?
तैँले गाडीमा हालेर यसो गर्नु
चढ्यो हाम्रो साथी चढ्यो।
अघि भयो।
मजाले पाएका रहेछ गाँठे, बोटमा पाएको आँप चाहिँ चाख्न
मेरो पुऱ्याउन आएको,
सानो पाउँछ तानै तान्नु अब आउने
पाइनु भयो है। ल यस्तो रुख चढ्दिर भने यार, यत्तेरिका
खुर्कोट आएको छैन।
यस्तो रुख चढ्दिर भने यार। हो ल साथीहरू, हामी चाहिँ यहाँ कहाँ छौँ,
यता आउनु, यता यता कहाँ कता छ, कता लिएछ धेरै।
कता छ कता छ आँप चढ्नलाई हाम्रो गुरुजी चढ्नु भयो। हामी चाहिँ यहाँ भुइँको टिप्नलाई बसेका।
घुमिरहेको
यस्तो रुख चढ्दिर भने आम्मामामा। लु भयो त आँपको रुखामा साथीहरू हामी आँप टिप्छौँ अनि देखाउनेछौँ है त।
साथीहरू
कति वर्ष उता बसेको
हाम्रो ड्राइभरले पुरा पानी हालेर भिजेर बसेको छ, कति गर्मी हो। अझै हामी ओखलढुङ्गातिर लाग्यौँ, धेरै छैन, अब एक घन्टामा पुगिन्छ हामी।
साथीहरू हामीले आँप त टिप्यौँ होइन, टन्नै टिप्यौँ, तर भिडियोमा चाहिँ देखाउन असमर्थ भएँ। यहाँ मेरो खुट्टा मुनि मैले यो मालाको बिरुवा ल्याएको मुनि हालियो, अनिखेर खिचिएन। अब त्यो आँप टिप्दाखेरि उताबाट भक्की भक जाँदाखेरि टिपेर ओसार्नै ऊ भयो, गर्मीले भत्त भत्तै जिउ पोलेर होइन, के अरे धाप नै भएको भएर मैले चाहिँ पुरा उ गरेर सिटमुनि तल खुट्टा राख्ने ठाउँनिर हालेर उ गरिदिएँ। भिडियोमा चाहिँ देखाउन पाइएन साथीहरू। जे होस् आँप चाहिँ लगभग 20-25 किलो नै बढी टिपियो। आँप ठिकै छ, धेरै मिठा नि होइन, धेरै नमिठा नि होइन, पाकेको आँप, अलिअलि पाक्न लागेको आँप टन्न टिपेर ल्याएछ। अब यो भिडियोमा त मजाले गफ गरेर हाँसिया छ, बोलिया छ, तर पनि अब के गर्ने, गीत पनि बजेको छ, गीतको कारणले गर्दाखेरि नै यो मुख बन्द गर्नु परेछ साथीहरू। अब साथी साथी गाउँका साथीभाइ रमाइलो गरेर हाँस्दै बोल्दै जिस्किँदै आएका आउन चाहिँ होइन, तर पनि अब गीत नबजिकन मजा नआउने होइन, गीत बजायो उफ्रियो रमाइलो गऱ्यो गर्दै आउँदाखेरि अब गीतको कारणले गर्दाखेरि नै मेन भोइस चाहिँ ओरिजिनल भोइस चाहिँ अफ गरेर चाहिँ टाका लाएर अहिले चाहिँ भोइस ओभर गर्नुपर्ने बाध्यता त्यस्तै भइरहेछ। सम्पूर्णले मेरो गाउँ जाने बाटो हेरिदिनु होला, के कस्तो लाग्दो रहेछ, कस्तो रहेछ होइन। मेरो घर पनि घरसहित देखाउने छु मैले, घर पनि देखाउने छु लास्टमा, मेरो घर पनि हेरिदिनु होला। अब गरिबको घर धेरै गतिलो ठुलो त कहाँ हुन्छ र होइन, झोपडी छ तर पनि हेरिदिनु होला, मन पराइदिनु हुन्छ भन्ने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला हेरिसकेपछि। अनि भिडियो पनि अलि लामो भएको कारणले गर्दाखेरि त्यति साह्रो माइन्ड नगरिकन टक्क लाएर अब भिडियो लामो बनाएको छ भनेर चाहिँ माइन्ड नगरिदिनु होला। अब के भन्नु, बाटोको रस्ता देखाउँदाखेरि यतिसम्म नि नदेखाए त कति देखाउने होला भन्ने कुरो। अब त्यो 2-3 घन्टाको भिडियोलाई काटेर 40 मिनटसम्म बनाउनु भनेको यो धेरै ठुलो कुरा हो होइन। यस्तै छ साथीहरू, हामी चाहिँ यो ओखलढुङ्गाको नवलपुरको पुल तरियो है। अब ओखलढुङ्गा लाग्यो हामी, जबसँग हामी सिन्धुली थियौँ, अब चाहिँ हामी ओखलढुङ्गा सुरु भयो। सिन्धुलीको पाखो थियौँ उतापट्टि भनेदेखि अब चाहिँ ओखलढुङ्गा हाम्रो सुनकोशी पुल है त, सुनकोशी पुल। अब हाम्रो यहाँबाट चाहिँ सरर गयो भने 1 घन्टा पनि लाग्दैन गाडीमा, तर पनि त्यही त हो नि, यताउति मान्छे झार्नु पऱ्यो। सुमोमा गएपछि मान्छेको घर कहाँ हो, घर घरमा पुऱ्याइदिनु पर्छ। सामान धेरै भएको मान्छेहरूलाई त घरमै पुऱ्याइदिनु परेको। अब हामी एउटा झोला लिएर आउने मान्छे त अब 10-15 मिनट त हिँडी नै हाल्छौँ, हामीलाई त घरमा पुऱ्याउनु पर्ने अवस्था आएन। लिन आउँदा चाहिँ घरमै लिन आउनु पऱ्यो बस्ने ठाउँमै। त्यही भएर हामी चाहिँ उकालो लाग्यौँ, चस्मा लगाइयो टक्क लाएर। यो चाहिँ हाम्रो भाले ड्राइभर, हाम्रो उसको नामै भाले ड्राइभर अरे, उसको चस्माको एउटा आँखा झर्दिरहेको रहेछ, टक्क लाएर चस्मा लगाइयो। अनि चस्मा लाएर चाहिँ उसले पछाडिको साथीले आँखा हाल्न दिएको, आँखा हाल्न नसकेको कारणले मैले चाहिँ त्यसपछि म आफूले लगाइदिएको, यसो एकछिन टक्क लाएर कस्तो हुँदो रहेछ भन्ने हिसाबले लगाइदिएको छु। रमाइलो जे होस् रमाइलो गरी आइयो, गफ गर्दै हाँसखेल गर्दै आइरहेछ। एउटा आँखा नभएको चस्मा लाएर यो चाहिँ कमेडी भिडियो बनाउन काम लाग्थ्यो। कमेडी भिडियो बनाउनलाई पनि भ्युज जाँदैन, भ्युज नगएको कारणले गर्दा भिडियो पनि बनाउन इन्ट्रेस्ट नो इन्ट्रेस्ट भइसक्यो। कति मेहनत लाग्छ भिडियो बनाउन, भिडियो बनाउनु भन्दा नि मेन कुरो चाहिँ एडिट गर्नलाई धेरै मेहनत लाग्छ यो कमेडी भिडियो बनाउनलाई। त्यसको त अब त्यसको साउन्ड इफेक्ट हाल्न पऱ्यो, कुन रियाक्सनमा कस्तो खालको इफेक्ट हाल्ने होइन, कुन बेला के हाल्ने टाइपको सबै खोज्नुपर्छ, सर्च गर्नुपऱ्यो, डाउनलोड गर्नुपऱ्यो होइन। त्यसको फेरि एउटा टुक्रा अनि लामो लामो हुन्छ, त्यसलाई काट्नु पऱ्यो, त्यो पुरा सुन्नु पऱ्यो, अनि काट्नु पऱ्यो, हाल्न पऱ्यो, लास्टै समस्या साथीहरू। त्यही भएर कमेडी भिडियोले कम्ती पनि 1500 2000 सम्म भ्युज दिएको भएदेखि म बनाउँथेँ, 100 पनि कटेन कमेडी भिडियोमा त झन्। त्यही भएर मैले दिमागबाट कमेडी नै हटिसक्यो लगभग लगभग। म चाहिँ ड्राइभरकै छेउमा बस्न पाएको छु, रमाइलो छ, मजै छ। अगाडि अब बिरुवा पनि थिए, आफ्नो सामानहरू पनि थिए, अनि ठ्याक्क अगाडि राखेर मजाले बस्न पाइयो। हामी चाहिँ अहिले हाम्रो गाउँको नवलपुर त्यो कट्यो अघि नै, अहिले चाहिँ माथि नवलपुरको पुतरेदेखि माथि एउटा नवलपुर गाउँ छ, दलान भन्ने ठाउँ छ, हो त्यहाँ आइपुगेका छौँ हामी। दलानमा आइपुग्यौँ। ठाउँको नामै दलान हो, दलान स्कुल भन्छन्, स्कुल छ यहाँ दलान स्कुल यो चाहिँ होइन। यहाँदेखि चाहिँ अब तेर्सै तेर्सो छ, धेरै उकालो छैन। यहाँ आइपुगेपछि चाहिँ तेर्सो सर र तेर्सो छ। हामी जाने पलापु भन्ज्याङ भन्ने हामी पहिला सानोमा हामी पढ्न आउँथ्यौँ। त्यहाँ आउने हामी 1 घन्टा लाग्छ साथीहरू, हिँडेर आउनु पर्दाखेरि 1 घन्टा लाग्छ। बच्चामा बिहान 1 घन्टा बेलुका 1 घन्टा हिँडेर हामी पढ्न आउँथ्यौँ। र पनि पढाइ जिरो नै थियो। अब पढाइ राम्रो भइदियो भए किन यो अवस्था आउँथ्यो होइन, अर्कै छुट्टै किसिमको भइहालिन्थ्यो नि। त्यही भएर यो चाहिँ पारिपट्टि देख्न सक्नुहुन्छ कस्तो पुरा रोड खनेछ। यो चाहिँ रामेछाप है साथीहरू, त्यो पारिपट्टि चाहिँ रामेछाप हो। त्यो त्यहाँ तल सुनकोसीमा पुल बनिसकेको छैन साथीहरू, त्यो रोड पिच भइसकेको छ, त्यस्तो छ। अरूको गाविसको अरूको जिल्लाको पुरै पूर्व तयारी पहिलेदेखिको त्यस्तो छ। पुल बन्न नपाइकन मेन सुनकोसीको यस्तो पारी तर्ने पुल बन्न पाएन, रोड पुरा पिच भएर रेडी भइसकेको छ साथीहरू है। तर हाम्रोमा चाहिँ पुल बनेर पनि कति वर्ष भइसक्यो गाडी चालु भएको, तर पनि हाम्रो त्यो ऊ बन्न सकेन। बाटो पनि पुरा बिग्रेर आएको छ, बाटो पनि बढाएको छैन, धुलो मुलो गातागुता घुत्रुक छ। अब म बोलेको छु पिक्चरमा त, तर पनि के गर्ने, गीत बजेको छ, बाध्यताले ओरिजिनल भोइस बन्द गर्नु परेको छ होइन। बिजोग रमाइलो छ नि हो जिन्दगी मलाई पनि। हाम्रो भाले डन्डी नाङ्गै नाङ्गै झार भएर बसेछ, म पनि अर्धनग्न त म पनि भएकै छु। सेन्टु पुरा गर्मीले भतभती पोलेर अझ त्यहाँ यस्तो पुल तर्ने निरा त्यही हाम्रो पछाडि बस्ने यो एउटा दिदीको सामानहरू अर्को गाडी लिएर त्यहाँ झार्दैछ होइन। त्यो सामान उठाएर गरम सामान छ उठाएर हाल्दाखेरि त त्यहाँ भुइँको बालुवा पुरा जिउभरि भएर झन् चिरचिर परेर ए ल नाचेको छ एउटा लठुवा ड्राइभर नाचिरहेको छ। पुरा गीत बजाए चाहिँ रमाइलो छ। के गर्ने अब ओरिजिनल भोइस राख्न मिले छैन, तर त्यसरी नाची नाचिकन हिँड्यो, रमाइलो छ। जे होस् साथीभाइ गाउँका उधुम रमाइलो हुन्छ नि। अझ नानी छोडेर गएको छु, नानी लिएर जानु पाएको झन् मजा आउने थियो। मेरो छोरीलाई अब कहिले छोडेर नहिँडेको मान्छे छोडेर हिँडेको, पसलमा गएको छु है नानी भनेर हिँडेको छु। बेलुका बिजोग रमाइलो हुन्छ नानी रोएर, मसँगै सुत्ने मेरो छोरी है छोडेर हिँडेको छु। र पनि साथीभाइसँग बाटोमा रमाइलो गर्दै हिँडेको छ, रमाउँदै नाच्दै होइन, गीत लगाउँदै मजा छ जे भए पनि। अब आइपुग्न आइपुग्न थाल्यौँ हामी पनि, धेरै लामो बाटो त छैन, बाटो त लामै छ, तर भिडियो स्किप भएको कारणले गर्दाखेरि, काटेको कारणले गर्दाखेरि आइपुग्न लाग्यो। ल देख्न सक्नुहुन्छ पुरा हरियाली ठाउँ पुरा यस्तो छ, आकाशमा बादल होइन, केरा मकै। यहाँ चाहिँ हाम्रो प्लापुमा आइपुग्यौँ है, हामी प्लापुको ओह्रालो लाग्यौँ। यहाँ चाहिँ केराहरू छ, मकैहरू छ, बिजोग रमाइलो छ भन्न नमिल्ने होइन। यो इपिल भन्छ यो घाँस चाहिँ, यो मसिनो मसिनो पात भएको ठुल्ठुलो बुट्टा छ नि यो चाहिँ होइन। यो टाँकीहरू के के जाति भन्छ हाम्रो गाउँतिर। इपिल भन्छ एउटा झ्याप्प पात मसिनो पात गरेको हुन्छ। यो सानो बुटो यस्तो हुन्छ। यो चाहिँ ठुलो चाहिँ चिउरीको बुटो साथीहरू, चिउरी यस्तो मिठो हुन्छ त आमा, हामी कता टिपेर लाँदैनथ्यौँ नि। लगभग यही मौसम हो कि न कुन मौसम पो हो चिउरी खाने पनि। ऊ त्यो पारी चाहिँ रमाइलो डाँडा कि के भन्छ हाम्रो यो ताप्के डाँडा, त्यहाँ चाहिँ के छ भनेपछि हाम्रो पालिका वडा कार्यालय पालिका छ हामी चाहिँ उसमा आइपुग्यौँ। यो पाल्पाको माथि धारा छ ठुल्ठुलो, पहिला चाहिँ मसिनो धारा टन्नै थियो धारा, अहिले के कस्तो छ त्यो चाहिँ थाहा छैन, त्यता गइरहेको छैन। दुई तिनवटा धारा त होला, दुईवटा धारा त लामो ट्याङ्की छ। अब चाहिँ हामी सर्लक्क लाएर यो घुम्तीमा छौँ। बाटो अलिक अप्ठ्यारो छ त्यहाँनिर, अब गाडी पानी आएको बेलामा हिँड्दा ओर्दा भाँसिन्छ। हाम्रो गाउँ चाहिँ पारी साथीहरू, यता गाउँ देखियो, यहाँबाट चाहिँ हाम्रो गाउँ देखियो। अहिले चाहिँ अब क्यामेरा यतातिर छ, गाउँ उतातिर छ।
मेरो गाउँ यतापट्टि यो सानो यो ऊ भएकोतिर है, त्यो माथि माथि त के भनौँ, एरो लाउनुपर्छ तपाईँले, यो एरोनिर हेर्नु होला। मेरो गाउँ चाहिँ त्यहाँनिर हो, त्यहाँनिर मेरो गाउँ। यो पारिपट्टि यो रोड भएको पुरै छोडेर जानुपर्छ हामी टक्क लाएर। यो चाहिँ मेरो हामी पढ्ने स्कुलनिरको यो चाहिँ पलापु भन्ज्याङ भन्छौँ हामी। र यस मान्छे एकजना आन्टी झर्नुभयो, उहाँलाई झारिदियौँ हामीले। अब चाहिँ हामी स्कुल, हाम्रो स्कुल यो अगाडिको रातो रातो छैन, यो स्कुल हामी पढेको स्कुल, हामी पढ्दाखेरि चाहिँ अर्कै टाइपको स्कुल थियो, पुरानो टाइपको। अहिले चाहिँ बिल्डिङ टाइपको बनाएर यस्तो बनाएको छ। यहाँ चाहिँ पसल, पहिलाको पुरानो पसल। यो चाहिँ स्कुल हो साथीहरू, हामी पढ्दाखेरि सानो थियो स्कुल। ए गोल्मादेवी विद्यालय हो, यो गेट हो, यो गेट छँदैछ होइन। हामी पढ्दाखेरि चाहिँ अब पहिला तपाईँहरू गाउँतिर कस्तो हुन्थ्यो स्कुल, त्यही गर्नु, त्यस्तो खालको स्कुल हो क्या। सिधै गर्ने अनिखेर फलामको लाएर ट्याक्क टिन गर्ने, त्यस्तै खालको स्कुल थियो। अहिले आएर चाहिँ बिल्डिङ सिल्डिङ बनाएर होइन, दुई तले तिन तले कति तले बनाएको छ, त्यस्तो बनाएको छ। अहिले चाहिँ राम्रो छ जे होस्। अब जुन पहिला गाउँमा विद्यार्थीहरू पढ्ने हुन्थे ओर्थे होइन, टन्न मान्छे गाउँभरि बस्थे, त्यतिखेर पुरै सुविधा केही थिएन। अहिले आएर चाहिँ अब मान्छे पनि सहर पसे सबैजना, अनिखेर सबै थोक विकास हुँदै गएको छ साथीहरू। यस्तो छ यहाँ चाहिँ फेरि है त।
ऊ हो यो पहिला हामी पढेको स्कुल, पहिला सानो सानो थियो, अहिले चाहिँ गजब गजब बनिएको छ। अहिले त बजार यस्तो भएर छ। म धेरै वर्षपछि आउँदैछु, त्यति यादै छैन। तरकारी लगिदिनु पर्यो मम्मीलाई भन्ने सोचेको, कहाँ पो छ हौ। के छ मासु छ त?
यहाँ चाहिँ ड्राइभर पुरै रिसाइरहेको छ साथीहरू। यो दिदीले सामान झार्नेले अलि उता हिँड भनेर भनेको छ, अनि उता चाहिँ फेरि गाडी घुमाउने ठाउँ छैन, पल्टिन्छ भनेर भनेको, ऊ जबरजस्ती उ गर्ने रे, लगेन भनेर रिसाइरहेको छ कि। त्यही भएर हाम्रो त गरिखाने भाँडो यही हो भनेर ड्राइभर चाहिँ रिसाइरहेको अवस्था छ यहाँनिर चाहिँ।
ल सामान झारियो। अब चाहिँ हाम्रो भाले साहब उहाँ बस्नु भएको छ, हामी यहाँ।
ल साथीहरू, मैले त लगभग धेरै भिडियो नै स्किप गरेर चाहिँ म चाहिँ घरमा आइपुग्न लागेपछि मात्रै भिडियो गरेको छु। धेरै लामो के गर्ने भन्दा गफ हाँकेर यताउति गर्दै आइयो, भिडियो पनि के धेरै ठोक्नु, अब गीत पनि बजाइरहेको हुन्छ भनेर चाहिँ हेर्नु। यो चाहिँ मेरो मेन गाउँ है साथीहरू, यो चाहिँ मेन गाउँ हो। यो चाहिँ हाम्रो गाउँको वरा पसल ससल छ, स्कुल छ होइन। स्कुल पनि हाम्रो पनि अब यताको स्कुल पनि ठुलै बनाएको छ, कतिसम्म छ भने त 9-10 कतिसम्म छ त्यो चाहिँ ठ्याक थाहा भएन होइन। मेन ठुलो स्कुल चाहिँ यता साइडमा छ, यो चाहिँ यता कतिको बच्चाको लागि बनाएको साथीहरू है त। म चाहिँ गाउँमा आइपुगेँ साथीहरू। अब झर्नु
उहाँ गाडी त्यो साथीहरू, म गाडीमा अघि नै झरेर गफ गरेर बसिरहेको छु। दोकानमा चुरा लाउन फटाफट छ। असार के अरे साउन, हामीले आँप ल्याइकन बेच्न राखिसक्यौँ। हामी टिपेको आँप त होइन नि, किनेको आँप रहेछ। अलिअलि पाएको त्यही नि खै। ल हामी आइसक्यौँ साथीहरू,
कहाँ कहाँ घुम्न जान्छन् केटाहरू?
म गाउँमा आइपुगेँ है सबैजनाको बिचमा। अब घर पुग्न बाँकी छ है।
कपडा चाहिँ लिन गएको अरे।
ल साथीहरू, म त आएर घामले मार्नु लाग्यो भनेको। ल साथीहरू, मैले नुहाइधुवाइ गरेँ। मेरो घर चाहिँ यो 5 बज्यो अहिले, 1 बजी आइपुगेको थिएँ। अहिले चाहिँ यहाँ म कामसाम गरेँ। देख्न सक्नुहुन्छ मेरो घर चाहिँ यस्तो छ है, गाउँको घर यस्तो छ। ए यो मेरो एउटा यो घर हो, एउटा उतापट्टि एउटा यो घर हो, यो पुरानो घर यो हो, यसमा यो यस्तो छ, यो चाहिँ पुरानो घर हो। अनि यो चाहिँ पछि भूकम्पपछि बनाएको यो घर, मेरो घर यो साथीहरू। म आइकन नुहाइधुवाइ गरिकन होइन, नुहाइधुवाइ गरेँ, गर्मीले उल्का भामरी भएर एकछिन थके मारेर नुहाइधुवाइ गरेँ। त्यसपछि नुहाइधुवाइ गरेर बसेँ, खाजासाजा खाएँ। अनि यहाँ सिस्नो हेर्नु त, यहाँ सिस्नो यहाँ पुरै घारी भएर छ, योतिर यतातिर पुरै घारी भएर छ, माथि माथि निस्केर छ पुरा काट्दै यहाँ फाल्दै, कोही उहाँ लगाएर थुपार्दैछु उहाँ पर होइन। ल त्यो त टन्नै छ, तर पनि जुन अगाडि डिलमै आएको चाहिँ मैले हटाइदिएँ। ल साथीहरू सबैजनालाई धेरै मिस गरेको छु। आज चाहिँ म गाउँतिर छु, गाउँतिर भएको कारणले गर्दाखेरि भिडियो गरेको छु। आज कति गते, आज के बार भनेपछि शनिबार कि शुक्रबार है। आज म शुक्रबार हो गाउँ आएको। अहिले चाहिँ बाई बाई साथीहरू सबैजनालाई, मिस you all. अहिले चाहिँ म गाउँतिर छु, यहाँ नेट पनि राम्रो चल्दैन। अब यहाँ पर बजारमा वाइफाई हुन्छ छ, त्यहाँ गएर भिडियो अपलोड हान्छु भोलि पर्सि। अब भोलि फेरि रोपाइँ गर्नु छ साथीहरू, रोपाइँ एउटा काममा आएको, फेरि रोपाइँ गर्नुपर्ने अवस्था छ, रोपाइँ गरिन्छ सायद पर्सितिर अपलोड हान्नु पर्ला मिलाएर। ओके बाई बाई साथीहरू, लभ you all.